पानी आएको छैन हौ।
अहिले तरकारी हाम्रो माछा त्यति नै होइन त।
अरू प्लास्टिक बाहिर झिक्दै उ गर्दै उ गर्दै प्लास्टिकमा थाप्नु के, प्लास्टिकमा।
त्यो पुग्यो नि त हौ माछा त यार।
माछा त
अर्को यो प्लास्टिकमा उ गर्नुपर्छ, लाउनुपर्छ।
आमाइले म सर्प जस्तै देखेँ क्या अघि त यो।
एकदम लडेर प्लात्तै पोखी गयो भने अनि धेरै धेरै के हुन्छ
के
उयो छ नि
यसमा।
राइट, आज पनि हाम्रो यस्तो छ स्थिति।
अहिले त्यहाँ मैला छ हौ, त्यो किन त्यहाँ हाल्नु?
अनि झर्छ भनेको नि त
यो अलग्गै राख, अलग्गै राख न,
आमामामामामामा ल ल ल हाम्रो माछा हेरौँ आजको। ऐट ल साला के गर्ने यार।
फुलेले किट्दैछ
नछुराख न, नछुराख। हो हुन्छ के, छोडिदेऊ न।
होला
यतिकै।
अँ
सिँगो सिँगो त कता हाल्नु,
हुन्छ
अनि राम्रो
यत्रो यत्रो त सिँगो त कहाँ
होइन, अहिले भरे काट्नु न।
त्यसलाई दुइटा बनाऊ, त्यसलाई दुइटा बनाऊ।
हो त्यसो ठुल्ठुलो चाहिँ काट्नु कि
यता चाहिँ पानी आइरहेको छ गाँठे खोलामा यी हुन्डरी।
यताको चिप्लेर भुइँमा झर्ला, भुइँमा
हामी चाहिँ यहाँभित्र छौँ है। स्थिति यस्तो छ। यहाँ भात। आजको बास
माथि गर न, अहिले तल फात्तै छोयो भने त एकैचोटि सबै पोखिन्छ त।
12 बज्न लाग्यो रातको। कस्तो जहिले पनि हामी हिँड्दाखेरि के साह्रो पानी आएको गाँठे।
प्लास्टिकमा लाउनु पाएन नि त।
ल अब रेडी है हाम्रो आजको लागि तरकारी।
दुई थाल हाम्रो असला माछा।
चारजनाको लागि भात तरकारी। आमा साला के सुँगुरको मासु खानु साथी,
माछा खानुपर्छ नि।
माछा खानुपर्छ नि त हौ, होइन ठुलो।
हो दाइ हो।
ए
ओए अँ
मलाई थाहा थियो यस्तै हुन्छ भनेर। एकदम यो खराब हुन्छ क्या यस्तो थालमा त खराब।
कम कम हालौँ अङ्कल, सबै एकै ठाउँ राख्नुपर्छ फेरि।
हाल्ने नै ढिलो हुन्छ नि त। पत्ले
परो हिले
हिले आमामा असला,
मसला
पत्ले हिले असला छ है साथी। आमामामा पत्ले हो त्यो, हिले असला।
डुबाइदिनुहोस् न, डुबाइदिनुहोस् न।
डुबाइदिनु डुबाइदिनु,
त्यो माथि गयो अलिकति थिचिदिनु त हल्का,
त्यो हिलेलाई पनि डुबाइदिनु नि।
त्यो प्यात्त हुन्छ पल्टायो भने हिले त। थाल्ने अर्को
पर्दैन। ए निकाल्नु है।
अँ हाल्नुलाई
थाल त चाहिन्छ त,
मुसली मुसली
थाल त
फेरि आउँदा चाहिँ मेट्रिक्स मेरोमा छ कि लिएर आउँ है।
म्याट्रिक्स हालेपछि त पाइन्छ।
चारजनालाई नै भ्याउने खालको छ कि,
माथिबाट
बोक्नु
त्यो केटाहरूको छ के।
ए त्यो इन्जिनियरहरूको
पातलो खालको म्याट्रिक्स
त्यो भुइँमा ओछ्याउने कि।
हो, आर्मीहरूले उ गर्ने चाहिँ दामी हुन्छ।
ट्रेनिङ गर्ने,
त्यो त त्यो छैन, त्यो चाहिँ दामी हो।
त्यो तातलो पनि हुन्छ कि त्यो खप्छ पनि।
आर्मीहरू ट्रेनिङ गर्ने। तातो पनि हुन्छ नि त, डर पनि हुन्छ होइन?
ए त्यो अर्को भए पनि कामै दिन्छ नि यतिखेर त।
जे भए पनि त डर चाहिँ डर हुन्छ है फेरि त, म्याट जस्तो हुँदैन क्या।
आगोले पुगेन, यो चुला होचो भयो कि,
आगो पनि पुगेन।
चुला होचो भएपछि तपाईँको आगो छैन।
उताबाट दाउरै लगाउनु पाइएको छैन न, उताबाट चाहिँ हिट पुगेको भएदेखि
दाउरा त छ, ठेल्नु चाहिँ पर्ने रहेछ।
त्यसलाई हाल्दैन हो। हो त्यो तपाईँहरू बोलेन कि
यो चाहिँ दुई थाल चाहिँ खाइने भयो।
यो म्यादोभानमा होइन त हाम्रो
हजुर
म्यादोभानको बास आज हाम्रो वनभात, आज वनभात खानु आइयो।
वनभात
तर पानीले चाहिँ
दुखायो,
पानी हाल्छ कि रहेको कि
लुथ्रुकै भिजायो, के गर्नु होस्।
मजा चाहिँ मजै छ।
मार न यो बत्ती अहिले भरे चाहिन्छ नि।
यहाँ भिडियो गर्दै हुन्छ नि त।
धेरै राम्रो छ, धेरै राम्रो छ चिज। यहाँ दाइ, हाम्रो दाइ चाहिँ एकदम हरेकमा फटिक हो उहाँ। माछा पनि उहाँले नै हो, पकाउने पनि उहाँ नै हो।
खुवाउने पनि उहीँ हो।
हाम्रो बास यस्तो छ, चाहिन्छ के अरे आज चाहिँ जे होस् अलिक सुखद सुखद छ, पानी पऱ्यो, अब चाहिँ पानी चाहिँ अलिक रहिरहेछ।
मेरो टस हेर
टाउकोमा हाल्नु नि तपाईँको टस
के माछा एकदम मजाले यहाँनिर
फ्राई।
अलिकति
रोस्ट हुँदैछ, रोस्ट।
तापिएर आगोले सकेन क्या।
आगो भएन, खोलामा आगो बल्दैन अनि के गर्नु?
धन्न अब अस्ति त झन् हामीले कसरी बनाएर खायौँ।
मरेर बालेको त पानी अब भिज्दै हुन्छ कि अङ्कलले उयो ज्याकेट ओढाइदियो।
ल बास।
आएन त हौ। हाम्रो डिउ, हाम्रो मछली
त्यो मछलिया
खानेवाला है हम।
त्यता बन्दैछ
यता खाँदैछ
चट्टसँगले तरकारी। अब मध्याह्नको भन्नु भएन,
बन सब्जी।
बेलुकाको 1:30 छ।
त्यही साइडमा
के हुन्छ
त्यही साइड एकछिन छोडिदिनु भन्दा हुन्छ नि।
ए हो, म त भयो भनेर निकाल्दिनँ भनेर
अब किन निकाल्नु, यो के हाल्ने हो र?
12:30 बजीतिरको।
अनि टमाटर हाल्दा हुन्छ।
अनि त्यहीँ टमाटर हाल्नु के गर्नु त?
यत्तिकै
तेल धेर हुन्छ भन्नुभएको
निकालेर त होइन, उयो गर्नु बेसार पकाउनु पहिला।
बेसार नगर्ने।
बेसार होइन, यहीँ हाल्दा पो भयो, त्यो उम्लेको छ नि।
होइन नि, पाक्दैन नि बेसार, बेसारै गनाउँछ,
को त नभए घुस्सा हुन्छ नि है।
खसी गनाउँछ कि बेसारै, काँचो बेसार।
दाइले बनाउनु न है।
म
सबै
भयो भयो भयो,
त तरकारी त जान्दिनँ भाइ फेरि बनाउनु, मलाई रोस्ट चाहिँ फेरि बनाउँछु कि म त फेरि
ल के गर्दा हुन्छ अब त यति भएपछि त यो।
स्पेसल तरकारी
ल आउनुहोस् दाइ, अब त्यसलाई चट्ट लगाएर सबैले बसेर खाइदिउँ।
लु यसलाई के गरौँ भने नि, यहाँ केही छैन नि तरकारी, खोर्सानी छ त नि,
छ।
छ खोर्सानी छ
कता पो गएछ
यहाँनिर छ ठुलो खोर्सानी ती।
त्यो सबै हाल्दैन,
ल्याउ न। सबै त हुँदैन है, पिरो भएर अस्ति नै गरेको थियो।
खै एउटा यहाँ राखौँ। ए खोर्सानी त्यहाँ पनि छ,
होइन सबै
यहाँ
अहिले भरे भातसँग राख्नु पऱ्यो नि।
अङ्कलले धेरै हाल्दैन क्या,
र
मेरो खानु हुँदैन। अनि
मेरोमा चाहिँ केटोले खतरा हालिदिन्छ र के
पिरो स्वाद हो नि त, टेस्ट आउँछ क्या स्वाद खोर्सानीले क्या।
खास चाहिँ यो मसला पकाएर चाहिँ माछालाई बनाउनु
गन्ध चाहिँ गर्नुपर्ने हुन्छ।
मिठै हुन्छ होला होइन।
हुन्छ।
अब प्याज स्याज मसला ससला छैन,
मलाई भोक लागेको छ कि हुन्छ क्या।
हुन्छ हौ, ए काम दिइहाल्छ नि यार।
ल अब यो यसलाई उ गरौँ, व्यवस्था गरौँ। अनि
यता आउनु न सबै। अब दाइ छोडिदिनु ल, आफै त उम्लिहाल्छ होइन। यो सारौँ
यो खाएर एकचोटि पानी हेर्नु जानुपर्ने भयो, पानी के भएर ठुलो आयो जस्तो लाग्छ।
यतापट्टि कोही यतापट्टि कोही।
पहिले ऊ खाना खाउँ अनि म है दाइ
के
पानीतिर हेर्नु।
खाना खाएपछि अल्छी लाग्छ नि त माछा हेर्नु।
के के
खाएपछि अल्छी लाग्छ, के को अल्छी लाग्छ?
माछा पनि हेरौँ, ए माछा हेरौँ अरे, त्यहाँ जाल चाहिँ थाप्नु होला हौ यता।
नखाइ कहाँ सकिन्छ?
जाल थापिदिनुपर्छ।
एउटा थाप्यौँ न, यहाँ भिजाएर गरौँ कि सबैले होइन?
म चाहिँ
लु लिँदै गरौँ। म चाहिँ एक दुईवटा जिउ खान्छु कि टाउको चाहिँ त्यति मन पर्दैन।
ल खाउँ न, हात लगाऊ है।
अब खाउँ है त सबैजना रेडी।
ल
ल हात लगाऊ, हात लगाऊ। हाम्रो भान्जाले ठ्याक्क रातको 1 बजे भात पस्काउनु हुँदैछ। ठ्याक्कै 1 बजे हो गाँठे रातको।
है
1 बजे नि
हजुर 1 बजे, पहिले पनि अस्ति नै पनि 1 बजे आएको थियो।
एक बज्यो नि अन्त।
होइन, आज अलिक छिटै हुन्थ्यो कि मामा, पानीले डिस्टर्ब गर्यो क्या, एक घन्टा चाहिँ अगाडि हुन्थ्यो
पानीले डिस्टर्ब हो। अस्ति नै चाहिँ हामीले यति बाडाङ बुडाङ एकैछिन पकाइ खायौँ होइन, आज चाहिँ अलिक मजाले बनाइयो नि त।
त्यो भएर 1 बजेको हो।
रोस्ट पनि भयो नि त।
रोस्ट सोस्ट गरियो चट्ट।
गम गम खाने हो।
म भात चाहिँ थोरै, मासु चाहिँ धेरै।
हो भात चाहिँ थोरै मासु धेरै खाने।
मासु माछा पुग्छ त्यो त।
म चाहिँ माछा धेर खाने, भात थोर खाने।
तिमीलाई म जानिहाल्छु नि होइन। यो मान्छेले अस्ति नै माछा सबै खाएको छ नि,
खराएर एक्लै खाएको होइन
एक गाँस त दिनुपर्छ नि त होइन त।
ए कहाँ छ अरे मान्छे सबै लमा तन्न परिरहेछ, आफू चाहिँ यहाँ मरि मरि पकाइरहेछ। चारवटा त्यो पनि चार पिस त्यो पनि डढेर कन्ती नै आगो बलेर।
कि भाँडामा हान्नुहुन्छ तपाईँ? भाँडामा हानिदिनुहोस्।
एकैचोटि सबै पस्किदिउँ त,
अँ होइन, अब यति भए भयो कि एक भाग चाहिँ भयो मलाई चाहिँ। तपाईँलाई त्यति हो होइन भयो भयो
ए ए ए
यहाँ यसलाई पनि खा भन्छ त, के हो यो?
पर भयो भयो भाँडामा
भाँडामा हानिदिउँ है त।
भयो दाइ मलाई
हो त्यहाँ चलाउनु त त्यो त फेरि त्यही त नि, फेरि छ त तपाईँलाई
हुन्छ, भाँडैमा हान्दा पनि हुन्छ। ए भान्जा तपाईँ नै खानु भाँडामा, त्यसो भए तपाईँ अलिक धेरै पनि खानुहुन्छ कि।
दाइको अब अर्को बेमा चाहिँ पानी परेछ है।
ठिक छ त भयो, मलाई चाहिँ भएन।
अर्को बेमा
अब त्यसलाई
अँ अब सबैलाई भात लगाइदिनु नि।
त्यहीँ भएर है चलायौँ भने घोप्टिने छ नि त होइन, आधी भएपछि बरु चलाउँला होइन।
अँ हो हो हुन्छ ल, एक भाग उहाँलाई दिनुहोस्, एक भाग मलाई।
खोर्सानी भएको चाहिँ दाइलाई दिनुहोस्।
त्यहाँ पानी चाहिँ उम्रेको छ त्यो
एकछिन हात त धोइहाल्छ। यता यता पनि गर्नु हुँदैन है, मैले यता पानी पऱ्यो भने पछाडि उता सर्नुपर्छ होइन, उतै धुनुपर्छ। भरे यतातिर पानी यो छ नि, भयो भने त यता पो सुत्नुपर्छ त।
नभिजेको एकछिन चाहिँ भिजिन्छ भने
सिरानी पनि ठिक्क हुनेछ फेरि मुड्का।
त्यहाँ साह्रो पारिहाल्छ।
गजब भयो आज चाहिँ, गन्ध चाहिँ भुटेकै आइरहेछ।
अझै त्यो हाम्रोमा केटोले दामी बनाउँछ कि यस्तो त।
घरमा बनाएको र यहाँ बनाएको फाइदा हुन्छ नि त।
मलाई पस्काइदिनु भएको होला।
घरमा बनेको मरमसला सबै मिल्छ नि त।
मामा
ए हुन्छ भने
खुट्टा पो अगाडि आयो त हौ। अब भतिजलाई चाहिँ
ए यसो गर त हुन्छ, यो अलिअलि फ्याँक्दा। ए मलाई पक्रिदेऊ त।
यसलाई माछा बढी छ ल,
ल ल भयो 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 ल
माछा बढीको सुप बढ्यो।
सुपले उम्केर जाने सम्भावना छ है।
बस खाइदिउँ है त। अब भात खानु सुरु गरेँ है अब।
पानी त
गम गमी
मेरो नाम टाउकै राखिदिने बेला भयो।
सबैलाई
तपाईँलाई पो भएन कि क्या हो,
होइन
हेरौँ हेरौँ।
म होइन सके गएर खाएको छ नि,
सुपै धेरै लागेको छ है क्या। आज मिठो चाहिँ भएन होला नि,
राम्रै भएको छ हौ।
भएन नि त त्यो उहरू भएन क्या, मसला पनि छैन रहेछ।
मिठो र नमिठो अब गमकै गम हान्ने हो।
हुन्छ हौ, दामी भइरहेछ हौ।
के के भयो भयो आज त?
त्यही भएर मैले चाउचाउको मसला हालौँ भनेको।
केही फरक पर्दैन हौ।
ओ म चौचौको मसला बरु लागेको हुँदो रहेछ हौ। मिट मसला त ल्याउनु भनेर सोच्दै थिएँ,
खाऊँ ल।
हुन्छ,
तपाईँको चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो।
मिट मसला त ल्याउँ भन्दै थिएँ।
तपाईँ त त्यतातिर पो हुनुहुन्छ खोइ हेर्नु त।
कविता बहिनीले
भाँडामै होइन त, हुन्छ अन्त।
हो कस्तो
त्यो सब्जी मसला त दिँदै थियो, ए चटपटे मसला त
थाल ल्याउनु बिर्सेपछि यस्तै हो।
हालेको भनेको त कहाँ थियो?
त्यो पनि राम्रो हुन्छ नि, चटपटे मसला पनि राम्रो हुन्छ नि।
खानु खानु ल।
त्यही त चटपटे मसला ल्याउनु पो पर्यो कि भन्दै थिएँ कि कविता बहिनीले दिँदै थियो।
रोस्ट गर्दाखेरि चाहिँ मोल्नुपर्छ कि त्यो।
यसो सोचेँ है त्यतिका पेट दुख्छ होला भनेको।
तर यस्तो हो नि त, त्यो कालोवाला हो कि झुलुङ्गेको हो। खाइँदैछ है खाना।
खाऊ है अब गम क्या गम खाना।
लसुन प्याजहरू ल्याउँदा पनि यस्तो हुन्छ क्या।
माछा भनेको माछा हो नि त।
हरेर चाहिँ अलिक राम्रो भयो,
खाँदैछ है,
हरेर चाहिँ अलिक राम्रो भयो।
मेरो निकाल्नु परेन होइन।
निकाल्नु पर्ने हो अब, आफै माछा मार्न आउने ननिकालेर भयो त।
थियो नि हौ यार, कहाँ यहाँ सुतौँ है साथीहरू, सुतौँ अब।
बसेको
भयो, आजको बिन्दास त यही हो हाम्रो।
त्यो त होला हौ ठुले टोपी हेरेर हेरेर ठुले
त्यो चामलहरू निकाल्दाखेरि
त्यहाँ हेर त।
जल छ
टोपी तपाईँले लगाइराख्नु भएको भयो नि, चिउरा लाउनु आँटेको जानु चामल र चिउरा यसले घोट्दैन तिमीलाई यो बोतल लगाऊ त्यो त।
यो बोरा अहिले देखेको यहाँ होइन।
त्यही गाइजहरू अब के गर्नु त है, 2 बज्नु लाग्यो है रातको।
साप्सु खोलाको तिरमा, साप्सु खोलाको तिरमा
तिनवटा खोला मिसिएको मक्का, चाप्सु र नखोला, तिनवटा खोला मिसिएको यो तिन खोले
त्रिवेणीदेखि तलतिर।
तलतिर छौँ हामी। बसाइ यस्तै छ, बाहिरबाट पानी परिरहेको छ, खोला कराइरहेको छ। कहिले काहीँ यस्तै भिडियो खिचिराख्नुपर्छ। ल त है खै साथीहरू, ल भल त यसरी आइदिएछ गाँठे, महाजाल त कता हो कता नि अब। धन्न हामीलाई यही डेराले बचायो है गाँठे। तेरिका हाम्रो रातिको डेरा यो डेराले बचायो। यो कुलो बनाउने भाइहरूको यसो धन्यवाद दिनुपर्छ, किनभने भाइहरूले यो डेरा बनाइदियो। यो डेरा बनाएर बस्ने गर्दो रहेछ यहाँनिर। यो कुलो बनाउँदै बनाउँदै ठ्याक्कै हिजो भाइहरू सकेर घर गयो, घर गए। त्यसपछि यो धन्न यो पाल चाहिँ ऊ त्यो कुनामा छोरी गएछ र राति हामीले यो पाल लगाएर बस्यौँ। त्यसै कारणले गर्दा हामीलाई चाहिँ सुरक्षित नै भयो। हामी त दुःख सुख राति बस्यौँ। तर यहाँनिर चाहिँ हामीले थापेको महाजाल चाहिँ सबै बगाएर लग्यो भल, किनभने ठुलो आइरहेको छ अहिले है साथी, यस्तो भइरहेछ भल त खतरा आइरहेछ होइन। खै बारी पो कसरी तर्ने भन्ने एउटा खतरा हो।